Call Kantipur. Call Kantipur.
So guys, a brand new day and a brand new episode of Call Kantipur. So as a Sunday सँगै एउटा नयाँ फ्रेस साताको सुरुवात भएको छ। You guys must have out there with full on energy, pumped up, होइन? सो जुन शनिबारको दिनमा रिल्याक्स गर्दै थकाइ मार्दै औ भोलिदेखि फेरि लागि पर्नुपर्ने छ त्यही जीविका अगाडि बढाउनको लागि भन्दै तपाईँहरू हिजो शनिबारको दिन एकदमै आनन्दका साथ होइन आफूलाई एकदमै रेजुभिनेट गर्नुभयो होला भन्ने आशा गर्दछौँ। अनि आज बिहानैदेखि नै आफ्नो जुन पनि जीविका छ, जस्तो पनि तपाईँको कार्यक्षेत्र छ, जता पनि तपाईँहरूले बसोबास गरिराख्नु भएको छ, त्यही अनुरूप आज तपाईँ यो आइतबारको दिनमा लागि पर्नुभयो होला होइन। अनि पक्कै पनि आशा गर्दछौँ यो आइतबारको दिन तपाईँको एकदमै फ्रुटफुल रह्यो होला भनेर हामी आशा गर्दछौँ। सो एज अलवेज अब इभिनिङ टाइम भनेपछि all about taking your back seat, having your relax pill on होइन। अनि त्यसपछि रमाइलोको समय त छँदै नै छ, तर त्यसको लागि तपाईँहरूले हामीलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ, हामीसँग जोडिएर रहनुपर्ने हुन्छ। त्यसको लागि हाम्रा दुईटा माध्यमहरू छन्, Kantipur TV HD and our Facebook page live streaming. अनि आजको विषयवस्तुमा यहाँले हामीसँग कुराकानी गर्नुको लागि हाम्रो दुईटा नम्बर्सहरू डायल गर्दै हामीलाई कल गर्नुपर्ने हुनेछ, 5192002 and 5192003। अनि नम्बर सेयर गरेसँगै मलाई आजको विषयवस्तु सेयर गरिहाल्न मन लाग्यो यहाँसँगै होइन। सो पहिला पहिला जुन समयमा स्मार्टफोन थिएन, केवल ल्यान्डलाइनको हामीसँग सहारा थियो अनि कतै पनि कनेक्टेड रहन, त्यतिखेर हामीले कसरी चाहिँ कनेक्सन राख्थ्यौँ भन्दाखेरि घरबाट निस्किने बेला ल म निस्केँ है भन्ने घरबाट फोन गर्ने, अनि अन the way कतै कसैलाई भेट्नु छ भने नजिकै साइडमा कुरिरहेको ठाउँमा चाहिँ पिसिओ छ या कुनै पनि पसलमा छ, दाइ म तपाईँलाई 5 रुपियाँ दिन्छु, मलाई एउटा कल गर्न दिनु न भनेर त्यसरी हामीले कन्ट्याक्ट मेन्टेन गर्थ्यौँ होइन, एन्ड डेस्टिनेसनसम्म पुग्नको लागि। तर अहिले स्मार्टफोन भएसँगै हामी अन the way जतिखेर पनि कनेक्टेड रहन्छौँ अनि स्मार्टफोन अहिले त हाम्रो अभिन्न अङ्ग नै भइसकेको छ होइन। सो अहिलेको समय everything is into smartphone, सबै कुरा छ, नभएको केही पनि छैन होइन। सो यो personal details, यो professional details, everything is in that small हुन्छ नि ग्याजेट। सो एकदम अभिन्न अङ्ग नै छ। जसरी हामीलाई बिहान बेलुका होइन, जसरी हामीलाई आफ्नो महत्त्वपूर्ण कुराहरू हामीलाई चाहिरहेको हुन्छ, अहिले त एकदम महत्त्वपूर्ण कुरा नै हो स्मार्टफोन, यो कुरामा दुई मतै छैन पक्कै पनि होइन। सो जब आफ्नो जीवनको महत्त्वपूर्ण त्यो पार्ट आफूबाट टाढिन्छ, त्यसको महत्त्व अझ धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। सो फर इक्जाम्पल अहिलेको समयमा हाम्रो जीवनमा स्मार्टफोन यति महत्त्व राख्दछ, जस्ट इमेजिन तपाईँले एक दिनभरि नै त्यो स्मार्टफोन बिना तपाईँले बिताउनु पर्यो भने, because you left your phone at home before going out होइन। तपाईँले आज घरमै फोन बिर्सेर आउनुभएको छ, कामकाजमा निस्किसक्नु भएको छ, अनि आफ्नो कार्य क्षेत्रमा अफिसमा पुगिसकेपछि यसो चेक गर्नुहुन्छ होइन, ला मैले फोन घरमै बिर्सेर आएको छु। सो आजको विषयवस्तु यही नै रहेको छ, किन भन्दाखेरि today I left my phone हुन्छ नि before I left for office होइन। सो मजाले ल फोन मैले मेरै पर्समा राखेर निस्केको होला भनेर टक भएर अफिस आएर टाइम चेक गर्छु भन्दा यसो हेर्दा फोन छैन, घरमा बिर्सेर आएँ। अनि I started हुन्छ नि like lil bit of panicking, ला फोन पनि बिर्स्यो होइन, अब आजको कसरी अब लाइभ सेसन पनि हेर्नु पर्यो, हामी अन the way so भइरहेको बेला हाम्रो लाइभ स्ट्रिमिङ कतिजनाले हामीलाई मेसेज गर्दै हुनुहुन्छ, त्यो पनि आज मैले हेर्न पाउँदिनँ, ला कति धेरै इम्पोर्टेन्ट कल्सहरू आइसकेको होला, मेसेजहरू आइसकेको होला, ला मैले कुनै पनि रिप्लाई गर्न पाउँदिनँ अन टाइम भन्ने धेरै कुराहरू मेरो दिमागमा खेल्न थाल्यो। सो आज without my smartphone a very important part of my life होइन, पक्कै पनि अहिलेको समयमा। सो गाइज आजको विषयवस्तु यसैसँग मैले राखेको छु होइन। सो अहिलेको समय जता हामी जुन समय पनि मोबाइलसँगै फोनमै हुन्छौँ होइन, आफ्नो बेडरुममा छौँ भने पनि साइडमा मोबाइल फोन हुन्छ, किचनमा छौँ भने पनि साइडमा मोबाइल हुन्छ, लिभिङ रुममा छौँ हामी, अफिसमा छौँ हामी, ट्राभल गरिरहेका छौँ, बसमा चढिरहेका छौँ होइन। सो इभन हामी ड्राइभ गरिरहेका छौँ भने पनि हामीले होइन त्यो ब्लुटुथ अन गरेर आफ्नो इयर प्लगहरूसँग कनेक्ट गरिराखेका हुन्छ, आफ्नो स्मार्टफोनसँग वाचसँग कनेक्ट भएर बसिरहेका हुन्छौँ। सो यस्तो समयमा जस्ट इमेजिन कुनै दिन तपाईँले आफ्नो फोन कतै बिर्सेर यत्तिकै कतै काममा निस्किसक्नु भएको छ, फर्केर गएर लिन समय पनि छैन भनेपछि त्यो होल समय जुन समय तपाईँले आफ्नो स्मार्टफोन बिना बिताउनु भयो त्यो समयमा के कस्ता कुराहरू तपाईँको मनमा आउँछ?
होइन आएको थियो होइन, या आजको दिनसम्म त्यस्तो सिचुएसन नै क्रिएट भएको छैन कि कुनै दिन पनि यस्तो छैन कि मैले आफ्नो घर बाहिर निस्किँदा फोन चाहिँ घरमै छोडेको अनि फोन बिना नै मैले कतै काममा निस्किनु परेको त्यस्तो सिचुएसन भएको छैन भन्ने पनि हुनसक्छ। तर maybe a lot of our viewers out there who are watching us live right now मेरो जस्तै स्थितिमा परिसक्नु भएको छ होला, कामकाजमा निस्किसक्नुभयो अनि आफ्नो कार्यक्षेत्र पुगिसकेपछि तपाईँले यसो हेर्दा त फोन त घरमा बिर्स्यो, अब के गर्ने होइन, कन्ट्याक्ट नम्बर त्यसमै छ, जुन मान्छेलाई फोन गर्नुपर्ने थियो त्यसमै छ होइन, अपडेट्सहरू लिइराख्नुपर्ने कुरा पनि त्यसमै छ ला। अनि सबैभन्दा समस्या अहिले त मलाई के लाग्छ भन्दाखेरि जुन यो अहिले फोन पेको जमाना आइसकेको छ होइन, मोबाइल ब्याङ्किङको जमाना आइसकेको छ, मान्छेले क्यास पैसा नै बोक्न छोडिसकेको छ। जस्तै इमेजिन सबै कुरा पैसा पनि त्यही छ होइन, अनि तपाईँले कतै के गरेर पे गर्छु भन्दा होइन फोन पनि छैन, केले पे गर्ने? Just imagine a lot of hassle without a smartphone होइन। सो आजको दिनसम्म कहिले कामकाजमा निस्किरहेको बेला फोन घरमै छुटेर केही अप्ठ्यारो स्थिति सृजना भएको छ कि छैन, आज त्यसको विषयमा कुराकानी गरौँ। Because I left my phone, आज म घरमै फोन बिर्सेर आएको छु होइन, अनि ला अब के गर्ने कसो गर्ने यस्तो भइरहेको छ अलिकता होइन। सो त्यस्तो तपाईँले हुन्छ कि हुँदैन, अलिअलि बिट अफ प्यानिकिङ भनौँ न। सो गाइज आज हामी स्मार्टफोनसँगै जोडिएर कुराकानी गरिरहेका छौँ because we are living in the world of smartphone. अनि just imagine a part of your life is left alone somewhere else होइन, अनि तपाईँ एक्लै हुनुहुन्छ without your smartphone. So आजको विषयवस्तु यही नै रहेको छ guys. So with this note, we are now heading towards our opening song. You guys enjoy this song and be back. I'll be waiting for you guys. Alrighty guys, welcome back after that beautiful, beautiful song this Sunday evening here in Call Kantipur, and this is me, Neelam Chand, giving you guys company this evening. अनि आज आफ्नो दिनचर्यादेखि एकदमै थकित भएर होइन तपाईँ अलिकता रिल्याक्स मोडमा समय बिताउन चाहनुहुन्छ भने this is your spot to be होइन, कल कान्तिपुर। र त्यसको लागि तपाईँले चाहिँ कान्तिपुर टिभी एचडीसँगै स्विच अन भएर रहनुपर्ने हुन्छ। अर इन केस टिभी हेर्न मन छैन or you are not in that place near the TV set screen भनेपछि अब स्मार्टफोन त छ होला पक्कै पनि, म जस्तै घर या कतै छोडेर त हिँड्नु भएको छैन होला, I hope so होइन। नभए तपाईँले पनि म जस्तै होइन लाइभ अपडेट छुटाउन सक्नुहुन्छ कल कान्तिपुरसँग जोडिएको। बट I know तपाईँहरूको हातमा स्मार्टफोन छ अनि इन्टरनेट पनि कुनै न कुनै तरिकाले कनेक्टेड नै छ। अनि yes, you are guys are watching us live through our Facebook page. So आजको whole focus is on the smartphone होइन, स्मार्टफोनमै रहेको छ because अहिलेको जमाना नै स्मार्टफोनको। अब झन् यो यङ्गर जेनेरेसनलाई त स्मार्टफोन जेनेरेसन नै भन्ने गरिन्छ होइन, because उहाँहरू जन्मिने बित्तिकैदेखि नै होइन उहाँको हरेक क्रियाकलाप चाहिँ त्यो स्मार्टफोनमा रेकर्डेड भएको हुनाले पनि, अब हाम्रो समयमा त त्यस्तो थिएन होइन। सो त्यो क्यामेरा भन्ने कुरा त पछि धेरै कुरा हामीले चाहिँ प्रयोगमा ल्याउन पाएका हुन्थ्यौँ, तर अहिलेको समयमा everything is out there since their day one. यो धरतीमा आएको एक दिन पहिलो दिनदेखि नै उहाँको हरेक कुरा त्यो स्मार्टफोनमै अब रेकर्ड भएको हुनाले पनि we call them smartphone generation. तर आज कुराकानी हामी गरिरहेका छौँ होइन। सो तपाईँ आफ्नो घरबाट कामकाजमा निस्किएर आफ्नो गन्तव्यमा पुगिसकेपछि यसो हेर्दा स्मार्टफोन, आफ्नो फोन, सेलफोन त घरमै बिर्सेको अवस्थामा त्यो होल समय तपाईँको के कसरी बित्यो त्यो एक्सपिरियन्स आज हामीसँग सेयर गर्नुहोस्। किन भन्दाखेरि अहिलेको समयमा एकदमै महत्त्व राख्दछ मोबाइल फोन, स्मार्टफोन मानव जीवनमा। किन भन्दाखेरि हामी टेक्नोलोजिकली हामी एकदमै एडभान्स भइसकेका छौँ, पहिला जस्तो छैन होइन। जुन समयमा अघि मैले भने जस्तै घरबाट निस्किने बेला कल गरेर हामी कन्ट्याक्टमा रहने गर्थ्यौँ, अन the way कतै पिसिओ छ या कुनै पसलमा ल्यान्डलाइन छ भने त्यसरी कन्ट्याक्टमा रहने गर्थ्यौँ। तर स्मार्टफोनको सुविधा आइसकेपछि we are connected 24/7। Just imagine 24/7 connected रहने त्यो साधन यदि तपाईँबाट छुट्छ भने तपाईँ त्यो सिचुएसनमा कसरी रियाक्ट गर्नुहुन्छ, आज त्यसकै विषयको कुराकानी रहेको छ। Based on my real time experience, आजको यही एक्सपिरियन्समा अब आज हामी कुराकानी गरिरहेका छौँ। अनि हाम्रो कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी हजुर।
हजुर, आजको सन्डे कस्तो रह्यो?
आज सन्डे कहीँ निक्लिएन बहिनी हजुर, म घरै बसिरहेको छु बहिनी हजुर।
हजुर, सो कम्प्लिटली आज होइन घरेलु आइतबारको रूपमा बित्यो है।
घरैमा। हजुर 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 हजुर
विनोदजी, अब अहिलेको समय भनेको स्मार्टफोनकै होइन, हामी सम्पूर्णले प्रयोग गरिरहेका हुन्छौँ।
हजुर
अहिले त अब नाति नातिनीदेखि लिएर हजुरमुवा हजुरबुवासम्म सबैजनाले प्रयोग गरिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर एकदमै एकदमै हजुर।
सो यस्तो समयमा चाहिँ जुन समयमा हामीसँग होइन 24 घन्टा हप्ताको 7 दिन हामीसँग त्यो मोबाइल फोन हुन्छ, हामी जतासुकै जाउँ होइन, आफ्नो रुममा बसिरहेका छौँ, लिभिङ रुममा, अनि तपाईँ जस्तै करेसाबारीमा पनि हामी काम गरिरहेको छौँ भने कतै सफा ठाउँमा राखेर त्यसमा यदि हामी या गीत बजाउँछौँ केही पनि होइन, तर आफैसँग हुन्छ त्यो स्मार्टफोन है।
हजुर हजुर, एकदमै एकदमै पक्कै बहिनी हजुर।
अब यस्तो जीवन हामी बाँचिरहेको बेलामा कुनै दिन तपाईँ घरबाट बाहिर निस्किनु भयो अनि आफ्नो गन्तव्यमा पुगिसकेपछि तपाईँले रियलाइज गर्नुभयो कि ला मैले त मेरो फोन त घरमै बिर्सेँ, अनि फेरि फर्केर आएर लिने समय पनि छैन भनेपछि त्यो होल समय कसरी बित्यो त विदाउट your smartphone?
हजुर
जुन कुरा हामीसँग 24 घन्टा हुने कुरा नभएपछि त्यो होल समय कसरी बित्यो भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि आज मैले मेरो फोन घरमै बिर्सेर आएँ अनि यति धेरै कुरा हुन्छ त्यसमा होइन।
हजुर,
हामीले हाम्रो सोको जुन हाम्रो लाइभ गइरहेको हुन्छ फेसबुक पेज, त्यो पनि हामीले टाइम टाइम चेक गरिरहेका हुन्छौँ, मेसेजहरू चेक गरिरहेका हुन्छौँ होइन।
एकदम। हजुर हजुर
अब आज फोन नहुँदाखेरि त्यो कामकाज पनि छुट्यो, अनि कति धेरै अपडेट्सहरू इन बिट्विन म सेयर गरिरहेको हुन्थेँ त्यो पनि छुट्यो, अनि धेरै कुराहरू छुटिरहेको छ होइन।
हजुर हजुर
सो हाम्रो विनोदजीसँग यस्तो भएको छ कि छैन कहिले घरबाट निस्किसक्नु भयो कामकाजमा होइन, त्यहाँ पुगेर रियलाइज गर्नुभयो फोन त घरमै बिर्सियो, ला बर्बाद भयो, अब के गर्ने भन्ने भएको छ कि छैन?
हजुर हजुर हजुर। छ बहिनी हजुर, नजिकै भयो भनेदेखि त 4-5 मिनटको बाइकमा बाटो छ भने त म फर्केर नि लिन आएको छु हजुर है घरमा है।
हजुर हजुर
अब कहिलेकाहीँ त बिर्सेरै टाढै बिर्सेँ, ला मैले चार्जमा राखेको थिएँ अथवा फलानु ठाउँमा राखेको थिएँ भनेर मैले नि बिर्सेँ चाहिँ छु बहिनी हजुर, नगरे त होइन। तर त्यति बेलाको ऊ चाहिँ एकदमै गाह्रो हुन्छ आजकलको यो स्मार्टफोनले भनौँ।
हजुर
अब हामी पनि अब यो एजमा आएर त यस्तो भयो भने अहिलेको युवाहरूलाई त कति गाह्रो होला बहिनी हजुर त्यो चिज के।
है,
हामी अब यो अहिले म यो 66 हुँदा त मलाई कति गाह्रो फिल हुन्छ, एकदमै महसुस हुन्छ हजुर।
हजुर
यो भइदियो भए म यसो त्यो फोन गर्न पाइँदैन, कतै कहाँ जाउँ के गरौँ भने। अब आजकल त पहिला जस्तो पसल पसलमा त्यो लाइन लाइनको फोन हुन्थ्यो, त्यो मागेर पैसा तिरेर गर्नु पाइन्थ्यो, त्यो पनि छैन आजकल त आजकल होइन।
हजुर, त्यो पनि हुँदैन हो, पक्कै पनि हो
त्यो हुनाले यो स्मार्टफोनले त त्यो मोबाइलले त एकदमै नै अपाङ्ग नै बनाइदिएको जस्तो नि हुन्छ हजुर। अब कतिले त भन्ने गर्छन् हजुर, अब कतिले अब हामी युवाहरू नै भन्छ यो त मेरो आजकल त यो चाहिँ मेरो कान्छी बुढी हो नि, यो कान्छी स्वास्नी हो नि भन्छ भन्ने नि सुनेको छु मैले हजुर।
है।
यो
सो पक्कै पनि एउटा अभिन्न अङ्ग नै बनिसकेको छ स्मार्टफोन होइन।
अभिन्न अङ्ग नै बन्यो हजुर।
हजुर, अब सोच्नु न कुनै अभिन्न अङ्ग आफूबाट टाढिन पुग्दा कतिको गाह्रो अप्ठ्यारो महसुस हुन्छ त होइन।
हजुर
त्यो कुरा पक्कै पनि एकदमै सबैजनाको लागि अलिकति अप्ठ्यारो सिचुएसनै हो जस्तो लाग्छ होइन।
हजुर
सो आज मेरो पनि सेम सिचुएसन भयो होइन, अफिस आइसकेपछि ल अपडेट्सहरू चेक गर्छु भन्दा फोन नै घरमा बिर्सेको अवस्था।
हजुर
अनि यो समयमा चाहिँ कस्तो चाहिँ फिलिङहरू आउँदो रहेछ भन्दाखेरि ला कति धेरै इम्पोर्टेन्ट कल्सहरू आइसकेको होला होइन, कति धेरै इम्पोर्टेन्ट मेसेजेसहरू आइसकेको होला, मैले कल पनि रिप्लाई गर्न पाएको छैन, मेसेज पनि रिप्लाई गर्न पाएको छैन भनेपछि कति धेरै कुरा छुटिरहेको छ।
हजुर
कतिजनाले ए ल फलानुलाई फोन गरेको थिएँ उसले उठाएन, मेसेज पनि रिप्लाई गरेन, ला के भयो कि बा, ऊ त धेरै घन्टा भइसक्यो होइन, कल ब्याक पनि गरेको छैन भनेर त्यो अर्को व्यक्तिले पनि ला कसरी सोचिरहेको छ, के थाहा ऊ पनि तनावमा भयो कि भन्ने नाना थरीको त्यो प्रश्नहरू दिमागमा खेल्दो रहेछ कि होइन विनोदजी।
हजुर। ओहो हजुर हजुर।
सो यस्तो तपाईँलाई भयो कि भएन त्यो सिचुएसनमा होइन, मोबाइल त छुटिसक्यो होइन?
अब हुन्थ्यो बहिनी हजुर, किनभने अब म फला अलिकति भएको बेला 2-4 घन्टा मोबाइल नहुँदाखेरि कतैबाट मेसेज आयो कि अथवा कसैले फोन गरेको थियो कि यस्तो खुल्दुली हुने।
हजुर
अब यो नपाउँदाखेरि केही पनि थिएन, लाइन लाइनको जमाना बहिनी हजुर। यो मोबाइलले त एकदमै चाहिँ उनै बनाउँछ, संसार नै सानो बनाइदिएछ एक प्रकारले। सबै चिज त्यहीँ हेर्नु पाउनुहुन्छ आजकल, के कसो भनेर। अब कहीँ चाहिँ वेटिङमा बसिरहनु पाएको पर्ने छ भने पनि त्यो फोनले त धेरै सहारा दिन्थ्यो, साथी बन्थ्यो। त्यो हुनाले एकदमै गाह्रो हुन्छ भन्ने नै मैले महसुस गरेको छु बहिनी हजुर यसले गर्दा।
है
र अब पहिलाको उसमा गर्दाखेरि गाह्रो थियो अब कुनै भने, अहिले त एकदमै यो मोबाइलले एकदम सजिलो बनाइदिएछ बहिनी हजुर। नभए अब लाइन लाइनबाट फोन गर्नलाई, ट्रङ्कल गर्नलाई दूरसञ्चार संस्थान त्रिपुरेश्वर जानु पर्थ्यो बहिनी हजुर होइन।
है
विदेशमा अथवा कतै जिल्लातिरै फोन गर्नु पर्थ्यो, क्यु ट्रङ्कल, अनि त्यो रङ्गशालाको पछाडिपट्टि क्यु लाग्नु पर्थ्यो बहिनी हजुर।
हो, ट्रङ्क कल भन्ने गरिन्थ्यो पहिला होइन। हजुर
बेलुकीको समयमा अलिकति खाली हुन्छ भनेर हामी बेलुकी जानुपर्ने हुन्थ्यो। अब त्यस्तो गाह्रो समयमा अब अहिले हातैबाट चाहिँ कुरा गर्न पाइन्छ होइन। यस्तो सजिलो चिज चाहिँ हुँदा त डाहा छटपट त भइहाल्छ नि बहिनी हजुर अहिलेको युवाहरूलाई त एकदमै।
है हजुर, पक्कै पनि होइन। अब जुन प्रकारले अहिले यो स्मार्टफोनले गर्दा जीवन सहज त भएको नै छ है, त्यसमा कुनै दुई मतै छैन होइन।
हजुर हजुर
अहिले हामीले होइन आफ्नो अनुसारको हरेक सेवा सुविधा लिन सकेका छौँ, तर एउटा कुरा के भन्दाखेरि एकछिन पनि त्यो फोन हामीबाट टाढिँदा हामी जुन प्रकारले अहिले अलिकति आत्तिन थाल्छौँ होइन, अलिकति निराश हुन थाल्छौँ, यो चाहिँ अलिकति राम्रो पनि होइन जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर हजुर।
किन भन्दाखेरि कुनै पनि कुरामा हामी यति डिपेन्डेन्ट भइसकेका रहेछौँ कि एकछिन टाढिन पुग्दा पनि हाम्रो स्टेट अफ माइन्डै खलबलिँदो रहेछ भन्ने एउटा इक्जाम्पल चाहिँ हामीले एक्सपिरियन्स गरिरहेका छौँ अहिले।
यो मोबाइल फोनले गर्दा अलिकति सुरक्षित पनि हो कि भने जस्तो नि हुने बहिनी भने जस्तो लाग्छ बहिनी। जस्तो अहिले हजुरले मोबाइल घरमा छोडेर आउनुभयो, अब घरमा आज फोन गर्नुपर्ने थियो यताउति भने नि अब फोन छैन भने जस्तो नि हुने भयो भनौँ न।
हजुर
बाटोतिर हुँदाखेरि भने यताउति के छ कसो छ भनेर सोधखोज पनि गर्न पाइने। त्यो हुनाले अलिकति चाहिँ मान्छेलाई चाहिँ म 7, 8, 9 बजे पनि सुरक्षित छु भने जस्तो पनि मान्छेलाई ऊ हुन्थ्यो, घरको परिवारलाई पनि पिर हुन्थ्यो ला मोबाइल त यहीँ छोडेर गएछ आज, अब के गर्ने होला, कहाँ गयो होला, कसो होला भन्ने नि एउटा चाहिँ पिर चाहिँ हुँदो रहेछ जस्तो लाग्छ बहिनी आजकल मलाई।
हजुर हजुर है। तर अब तपाईँले भर्खरै सेयर गर्नुभयो जुन कुरा होइन, जुन अब सुरक्षाको हिसाबले पनि महत्त्वपूर्ण हो स्मार्टफोन चाहिँ, अब समय समयमा कन्ट्याक्टमा बस्न सकिन्छ, कल गर्यो होइन, ल ठिकठाक छ भन्ने कुरा बुझियो, ढुक्क भयो होइन।
हो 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 हजुर
तर जस्ट इमेजिन यही सिचुएसन पहिला पनि हुने गर्दथ्यो होइन, मान्छे घरबाट कामकाज निस्किने नै हो होइन।
हजुर हजुर
तर अहिले कस्तो भयो, पहुँच जति नजिक सजिलो भयो त्यति मान्छे आत्तिन थाल्यो जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दाखेरि पहिला कामकाजमा निस्किँदा ल टक्क यति बजे घर आइपुग्ने है भनेर मान्छे आफ्नै एउटा भनौँ न माइन्डसेट बनाएर बस्थ्यो नि त।
हजुर
अब अहिले कस्तो हुन्छ, एक घन्टाभित्र फोन गर्न नपायो भने ला के भयो होला भनेर होइन।
हजुर।
सो त्यो कस्तो भन्दाखेरि टेक्नोलोजीले सजिलो त बनाउँछ, त्यसका साथसाथै अलिकता कम्प्लिकेटेड पनि बनाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ है।
अब त्यो पनि हो हजुर हजुर हो
किन भन्दा अब त्यो कुरा तपाईँले झन् कति राम्रोसँग एक्सपिरियन्स गर्नुभएको छ। तपाईँ पहिला घरबाट बाहिर निस्किँदा होइन, सिधै तपाईँको गन्तव्यमा पुगेपछि तपाईँले आफ्नो श्रीमतीलाई कल गर्नुहुन्थ्यो होला ल्यान्डलाइनबाट होइन, त्यो होल जुन त्यो समय छ ट्राभल गर्दाको त्यसमा त अब श्रीमती पनि आत्तिनु हुँदैन थियो होला, ला कल गरिहाल्छु एक घन्टा भइसक्यो भनेर होइन।
हजुर हजुर हो हजुर हजुर।
सो तर अहिलेको समयमा अब पहुँच सजिलो छ, तर अलिकति कम्प्लिकेटेड भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरक्षित नै हुन्छ नि। जस्तो चाहिँ कहिलेकाहीँ अप्ठ्यारोपन आएर अब लेडिजहरूलाई केही कसैले चाहिँ अब हिंसाकै भावना भयो यताउति भने म फोन हुनासाथै फोन गरेँ भनेर भाग्ने पनि चलन छ नि, फलानालाई अब मान्छे आउँछ भन्ने चिजहरू जो एउटा सुरक्षित नै चाहिँ हो म स्मार्टफोनहरू जस्तो लाग्छ बहिनीहरू।
हजुर हजुर, त्यो चाहिँ पक्कै पनि, त्यो त नो डाउट।
र उयो बहिनीहरूले भने जस्तो मैले अब यो अप्ठ्यारोपनको महसुस हुँदा हजुरको मैले 31-32 सालमा म वीर हस्पिटलमा मेरो बुवालाई राखेको थियो बहिनीहरू, मैले एउटा सानो सुनाएँ हो, एडमिसन भएर राखेको एक महिना जति भएको थियो।
अँ
अनि पेट दुख्यो भनेर लगेको, अनि बिहान पख म कलेज पढ्थेँ त्यतिखेर सर्टिफिकेट लेभलमा आइए, अनि प्यारालाइसिसको भयो ऊ भयो एटेम्प भयो हजुर बिहान 5 बजीतिर है बिहानको।
हजुर हजुर, ए हजुर,
अब फोन छैन, कहाँ जाने के गर्ने, म तल कुदेर आएँ है। अब घरमा चाहिँ दाईको घरमा फोन थियो, उतापट्टि अलिक पर दाईको घरमा चाहिँ फोन थियो। अनि म कुद्दै आएँ। अब कोइन सिस्टमको चाहिँ बेला आइसकेको थियो बहिनी, कोइन खसाल्ने, अब कोइन छैन मसँग हेर्छु है।
ए हजुर हजुर
अब त्यसपछि अनि त्यो वीर हस्पिटलको ठ्याक्क बाहिरपट्टि उ थियो, मलाई अलिकति के ज्ञान थियो भने कल गरेर उल्टोबाट बोल्यो भनेदेखि चाहिँ कल चाहिँ सुनिन्छ, मतलब मेसेज चाहिँ जान्छ, नसुने पनि चाहिँ मलाई ज्ञान थियो हजुर।
हजुर हजुर
अनि त्यसपछि म वीर हस्पिटलको तलपट्टि बाहिर आएर त्यो कोइन खसाल्नेमा अब कोइन छैन, अनि मैले डायल गरेँ, रिङ गयो, मैले उल्टोबाट मेसेज चाहिँ दिएँ घरमा, बुवा चाहिँ यसरी फेन्ट भइसक्यो दाइ, यसो यसो भयो ल आइसक्यो भनेपछि, अनि दाईहरू चाहिँ कुद्दै चाहिँ यसरी चाहिँ हस्पिटलमा आइसक्यो कि 31-32 सालतिरको कुरा बहिनीहरू।
है।
त्यो हुनाले यो अहिलेको कति सजिलो छ बहिनीहरू, कहीँ के चाहिँ पक्कै हजुर
सजिलो चाहिँ पक्कै पनि सजिलो भएको छ होइन, टेक्नोलोजी भन्ने कुरा त्यही भएर पनि मान्छेले होइन यो यसको निर्माण गरेको, त्यसमा अझ धेरै नयाँ नयाँ होइन खोजहरू गरिरहेको हुन्छ है।
हो हो हजुर।
सो विनोदजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा अनि यहाँ कुरा सेयर गरिदिनु भएकोमा।
त्यही लेखेर राख्नु पर्थ्यो बहिनी हजुर, पहिला डायरी लेख्नु पर्थ्यो। हस् बहिनी हजुर, पछि कुरा गरौँला। हस्, धन्यवाद बहिनी हजुर।
हजुर, हस् त, हस् हस्, thank you.
हस्।
Alright guys, so हाम्रो विनोदजीसँगको कुराकानीपछि we are now heading towards our break, commercial and musical both. You guys enjoy the song and be back after this wonderful, beautiful song. So guys, just imagine एक दिनको लागि तपाईँ होइन आफ्नो प्रिय कुरासँग टाढिनु भएको छ अनि त्यो दिनको त्यो समय कसरी बितेको छ भन्ने एक्सपिरियन्स सेयर गरिरहेका छौँ आज हामी कल कान्तिपुरमा, because अनि त्यो प्रिय कुरा हो अहिलेको समयको मोस्ट वान्टेड थिङ स्मार्टफोन। हजुर, सो अहिलेको सबैभन्दा प्रिय, सबैभन्दा मायालु, सबैभन्दा चाहिने, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको यो टेक्नोलोजिकली एडभान्स टाइममा स्मार्टफोन त्यो एउटा कुरा हो जुन हरेक मानव जीवनमा धेरै नै महत्त्व राख्दछ। किन भन्दाखेरि अहिले हामी टेक्नोलोजीको लागि एकदमै एडभान्स भइसकेका छौँ, हरेक कुरा हामी टेक्नोलोजी बेस्ड भएर गइरहेका छौँ। अनि when it comes to smartphone, we have got everything related to technology, be digital होइन, सो हरेक कुरा तपाईँको पारिवारिकदेखि लिएर पर्सनलदेखि लिएर तपाईँको अफिसियल, तपाईँको मेडिकल, तपाईँको फाइनेन्सियल, एन्टरटेनमेन्ट एन्ड हरेक कुरासँग जोडिएको कुराहरू हाम्रो स्मार्टफोनमा अहिले उपलब्ध भएको हुनाले पनि that smartphone is one of the most most important part of our life. Just imagine जुन समयमा त्यस्तो इम्पोर्टेन्ट कुरा तपाईँसँग टाढिनु पुग्यो, छुटिनु पुग्यो भने कस्तो महसुस हुन्छ होला त, कस्तो महसुस गर्नुभएको छ या छैन, त्यो एक्सपिरियन्स आज हामी यहाँ बुझ्न प्रयास गरिरहेका छौँ थ्रु कल कान्तिपुर, because त्यो कुरा म अहिले एक्सपिरियन्स गरिरहेको छु right at this very moment when I'm live through Kantipur TV HD and our Facebook page Call Kantipur. किन भन्दाखेरि आज अहिलेको यो समयमा I am without my smartphone होइन, सो 2-3 घन्टा भइसक्यो म स्मार्टफोन बिना नै अहिले समय बिताइरहेको छु। जस्ट इमेजिन जुन अहिलेको समयमा हामी 2-3 मिनट पनि कहिलेकाहीँ आफ्नो फोन आफूभन्दा टाढा राख्दैन, नचलाए पनि आफ्नै साइडमा राख्छौँ होइन। सो त्यस्तो समयमा 2-3 घन्टादेखि म आफ्नो स्मार्टफोनबाट टाढिरहेको अवस्था छ। Let's see हाम्रो नेक्स्ट कलरको त्यो एक्सपिरियन्स छ कि छैन, living hours and a day without your beloved smartphone. Hello.
Hello.
Hello, नमस्ते।
नमस्ते। नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर, शुभ नाम साङ्गे शेर्पा।
साङ्गे?
साङ्गे शेर्पा, जोरपाटी।
साङ्गी शेर्पाजी।
हजुर, जोरपाटी काठमाडौँ।
हजुर, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
जोरपाटी काठमाडौँ।
जोरपाटीबाट। साङ्गीजीसँग हाम्रो पहिलो पटक हो कुराकानी?
होइन, म पहिलातिर पनि कल गर्थेँ, योभन्दा 2-3 वर्ष अगाडि।
2-3 वर्ष अगाडि भनेपछि यहाँसँग चाहिँ मेरो चाहिँ पहिलो पटक नै हो जस्तो लाग्यो
हजुर, कल चाहिँ तपाईँसँग पहिलोपटक, तर तपाईँको प्रोग्राम चाहिँ हेरेको थिएँ मैले पहिला।
है। सो साङ्गीजी, यहाँको विषयमा केही जानकारी दिनुहोस् न, पहिलो पटक यहाँसँग कुराकानी भइरहेको छ है।
हजुर हजुर।
सो तपाईँ के गर्नुहुन्छ, तपाईँको day to day life routine के छ?
डे टु डे लाइफ नर्मलै छ भनौँ अब।
हजुर, नर्मलै छ। अब केही कामकाजमा आबद्ध हुनुहुन्छ के छ?
हजुर। ए, अहिले अब म ब्याचलर सकाएर बसिरहेको छु।
ए ओके, स्टुडेन्ट नै हुनुहुन्छ होइन? सो ब्याचलर सकाएर बसिराख्नु भएको छ।
हजुर।
सो कुन चाहिँ तपाईँको सब्जेक्ट ब्याचलर्समा?
आर्ट्स। आर्ट्स जर्नलिजम।
आर्ट्समा है। सो साङ्गीजीको हबिजहरू सेयर गर्नुहोस् न, के के कुरा तपाईँलाई फ्री टाइममा गर्न एकदमै मन लाग्छ?
हजुर। मलाई स्पेसली भनेको गिटार बजाउन अनि त्यसपछि पढ्न।
गिटार, सो इन्टु म्युजिक, अनि पढ्न पनि भन्नुभयो है। सो लिटरेचरमा तपाईँलाई इन्ट्रेस्ट छ।
हजुर हजुर हजुर
सो भनेपछि एकदमै आर्टिस्टिक मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँ है। सो म्युजिक प्लस लिटरेचर भनेको एकदमै आर्टिस्टिक फिल्ड हो होइन, पक्कै पनि, जता एकदमै क्रिएटिभिटी हामीले देख्छौँ, राइटिङको क्रिएटिभिटी, म्युजिकको क्रिएटिभिटी है।
हजुर
सो तपाईँले गिटार बजाउनु मन लाग्छ अनि किताबहरू पनि पढ्न मन लाग्छ भनेर भन्नुभयो होइन। सो सिङ्गिङमा कतिको तपाईँलाई इन्ट्रेस्ट छ, सिङ्गिङ एज अ सिङ्गर?
हजुर। अनि गीत पनि गाउन मन लाग्छ। हजुर।
तपाईँ गिटार म्युजिकमै मात्रै हो कि गीत पनि गाउने गर्नुहुन्छ
हजुर, गीत पनि गाउनु। हजुर, गीत पनि गाउँछु।
है? सो फ्युचरमा म्युजिकमा होइन इन्भेस्ट गर्ने प्लानिङ छ कि छैन? ल म्युजिकमा पनि लागि पर्छु भन्ने त्यस्तो केही प्लान गर्नु भएको छ कि छैन?
अब त्यसमै इन्टेन्सली त लागेको छैन, अब हेर्दै जाउँ के हुन्छ, आफ्नो अब हबी, एज अ हबी।
हजुर, होइन, अब समयले के कसो सिचुएसन क्रिएट गर्छ है।
हजुर
सो साङ्गीजी, आज हामी कुराकानी गरिरहेको छ स्मार्टफोनको विषयमा है। सो अहिलेको समयमा अब तपाईँ हामी सबैलाई नै थाहा छ स्मार्टफोन भन्ने कुरा कतिको इम्पोर्टेन्ट छ हाम्रो लाइफमा भनेर, किनभने हरेक कुरा त्यहाँ छ अहिलेको समयको लागि होइन।
हजुर हजुर
अनि त्यस्तो महत्त्वपूर्ण कुरा कुनै दिन हामीले आफूबाट टाढा राख्नु पर्यो होइन, तपाईँ आफ्नो कामकाजबाट बाहिर निस्किसक्नु भएको छ, फोन चाहिँ घरमै छुटेको छ भने त्यो दिनभरि तपाईँको कसरी बितेको छ भन्ने कुरा हामी बुझ्न प्रयास गरिरहेका छौँ।
हजुर
तपाईँसँग त्यस्तो भएको छ कि छैन कहिले?
हजुर। ए, त्यसरी त फोन घरमै छुट्याएको छ भने चाहिँ म चाहिँ फोन खोज्नलाई दिनभरि त्यहीँनिर फोन खोज्नलाई बित्छ भनौँ न।
हजुर, के भन्नुभयो?
फोन खोज्नलाई बित्छ कि अब यदि मैले फोन घरमा छुट्याएको छ, म बाहिर निस्किसकेको छु भने
हजुर,
फर्केर आउँछु त म है।
अब कहिलेकाहीँ यस्तो हुन्छ नि त, अब अलि हामी टाढै नै पुगिसकेका हुन्छ, फर्केर आएर लिन जाने समय पनि हुँदैन होइन, अब कामकाजमा निस्किसकेका हुन्छ, त्यो होल समय नै विदाउट फोन बिताउँदा कस्तो महसुस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
हुन्छ, कस्तो महसुस भएको थियो त्यो समय?
हजुर। होइन, सकेसम्म चाहिँ म चाहिँ के अरे, फोन छ भने पनि यसो अब गाडीतिर यसो हिँड्दाखेरि म चाहिँ अब फोनलाई चाहिँ बरु साइडमा राखेर टक्क बरु बुकहरू पढ्ने त्यस्तो गर्छु।
हजुर, होइन, मैले भन्न खोजेको कहिले तपाईँ फोन घरमा बिर्सिनु भयो, आफ्नो कतै काममा निस्किनु भयो होइन, सो बिना स्मार्टफोन समय बिताउनु पर्दा कस्तो महसुस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
त्यस्तो कहिले काहीँ भएको छ कि छैन?
हजुर, म यदि बाहिर छु भने म त यसो आकाशमा यसो चराहरू गर्छु।
सो त्यसरी चाहिँ टाइम स्पेन्ड गर्नुहुन्छ तपाईँ है।
हजुर।
सो साङ्गीजी, अब आज तपाईँको लास्टतिर कल आएको छ है, हाम्रो ब्रेकको समय भइसकेको छ, but lovely talking to you है।
हजुर। Excuse me.
हजुर।
ए, यतिखेर मेरो गर्लफ्रेन्डले पनि हेरिरहेको छ, त्यही भएर नेक्स्ट सङ चाहिँ म उसलाई डेडिकेट गर्न चाहन्छु।
ए हजुर, उहाँको नाम सेयर गर्न चाहनुहुन्छ?
उसको नाम सरिता।
अनि मिल्छ भने?
हुन्छ, मिल्छ, केही छैन।
हजुर, सरिता लामाजी।
सरिता लामा। हेलो हेलो भनिदिनु न।
ओके सरिताजी, सो अब हाम्रो साङ्गेजीको तर्फबाट अब हामीले देखाउने गीत हामी पनि तपाईँलाई डेडिकेट गर्न चाहन्छौँ। May your love grow stronger and beautiful day by day. All the very best with your beautiful relationship भन्दै thank you so much साङ्गेजी for calling.
Thank you, bye bye, thank you.
Alright, bye bye. So guys, अब बज्ने गीत स्पेसली हाम्रो आजको कलर साङ्गेजीको गर्लफ्रेन्डलाई, so just enjoy this beautiful song भनेर भन्न चाहन्छौँ। So this song for साङ्गेजी's girlfriend. Alright guys, so with that break आजको हाम्रो यो एपिसोडबाट पनि बाई भन्ने बेला भइसकेको छ। बट यस, भोलि चाहिँ म मेरो फोन बिर्सिँदैन भन्ने बाचाका साथ this is me Neelam Chand taking a leave from today's episode. You guys just take care of yourself and keep on watching Kantipur TV HD and Kantipur Max because IPL 2025 is going live in Kantipur Max. So just enjoy your lovely cricket tournament.